फर्स्टमा क्याफे खोल्दाखेरि चाहिँ थाहा नहुने, अब आइडिया नहुने, ग्यास चुलोहरू पनि सानो होइन, हाम्रो चाहिँ सानै छ अहिले, मलाई त्यति खासै थाहा छैन कति मान्छे आउनुहुन्छ, त्यो हिसाबले हेर्छु भन्ने चाहिँ छु म। अनि यो बनाइदिनु त्यो बनाइदिनु भन्दाखेरि चाहिँ एकदम एकदम प्रेसर जस्तो हुने कि के गर्ने कस्तो गर्ने भन्ने एकजनाले चाहिँ एकदम गाह्रो हुने रहेछ। अनि आफै कटिङ गर्ने, आफै कुकिङ गर्ने सब गर्नु पर्दाखेरि गाह्रो हुने रहेछ कि है। अनि एकदम आत्तिने रहेछ कि। सागको लागि पनि यो खुर्सानी भुटिरहेको छु, अनि अलि टाइम चाहिँ दिउँछ, अनि त्यही भएर यो अचारको लागि पनि निकाल्छु। अनि खाना खान दुईजना आउनुहुन्छ होइन, मेरो मुटु पनि धड्किरहेछ, साथसाथै तिन चारजना खाजा पनि रेडी गर्नु छ, त्यही भएर म हजुरहरूलाई देखाउँदै जान्छु होइन। अब जिरा हालेँ, खुर्सानी हालेँ यसमा, अनि नुन हालेँ, अनि त्यो के अरे रातो खुर्सानी पड्काएँ। अब यसलाई छोपिदिन्छु होइन। अनि यो कस्तो हुन्छ हजुरहरूलाई यसको लुक देखाउँछु म अहिले पछि। मैले हजुरहरूलाई यो देखाउन चाहिँ अलिक गाह्रो भयो, देखाउनलाई चाहिँ अलिक अप्ठ्यारो छ, त्यही हो म कटिङ गर्छु अनि हजुरहरूलाई देखाउँछु। हेर्नुहोस् हाम्रो चाहिँ खाना पनि यस्तो रेडी भइसक्यो। हाम्रो खाना पनि यस्तो मैले बनाइसकेँ, साग, चिप्ले भिन्डी, दाल, अचार टिम्बुरको होइन, यसरी सेट हुन्छ दाल। सब सकियो काम पनि। अब पुरो घाममा होइन बच्चालाई लिन आइरहेको, 3:30 बजे मेरो सानो छोरी आउँछ होइन। हेर्नुहोस् रियलमा चाहिँ रियालिटी भ्लग भनेको त्यस्तो हुन्छ है। आमाहरू चाहिँ बच्चालाई कुरेर बस्दा हुन्छ। आजकल बच्चाहरूको अलिक सेफ छैन अरे बच्चाहरू भनेको सुनेको थिएँ। यसरी पानी चाहिँ कसरी लाउँछ मकैमा चाहिँ यसरी पानी लाउने रहेछ होइन, यस्तो हुन्छ। मकैहरू कत्रो भइसक्यो हेर्नु। पहिला चाहिँ माटोलाई यसरी मलजल गर्नुपर्छ है। अनि यो चाहिँ के हो, यो भटमास हो क्या अरे। म धेरै जस्तो बारीको काम गर्दिनँ, त्यही भएर मलाई थाहा हुँदैन है। म चाहिँ रियल कुराहरू गर्छु कि फेक कुरा गर्दिनँ, त्यही भएर पनि होला सायद। बोट हेर्नु कस्तो छ चाहिँ। पहिला पहिला यसरी करायो भने पाहुना आउँछ भन्थ्यो होइन। यो तारमा चाहिँ एउटा काग उडिरहेको छ, हेर्नु सक्नुहुन्छ हजुरले होइन, कसरी उडिरहेको बसिरहेको छ हेर्नु। एउटा अङ्कलले कराइरहनु भएको छ है, भाँडा फकाइरहनु भएको छ। यो पिपलको रुख जुन ढलिरहेछ नि, यो चाहिँ हाम्रो भैँचालो जाँदा हामी यही रुख यता साइडमा थियो, यतानिर चाहिँ हामीहरू के सबैजना बसेर खानाहरू खाएको थियो। अब यस्तै सबै कुराहरू मासिँदै जान्छ जस्तो लाग्छ। सबै ठाउँमा घरहरू बन्दैछ, जग्गाहरू धेरै नहोला सायद। यस्तै हो, तरकारी रोपाइ गरेर खान नपाइने जस्तो हुन्छ पछि। अब यही हो है, यो बाटोनिर हो, यहाँ आउनु भएको छैन हजुरहरू। यहाँबाट उता चाहिँ एउटा व्हाइट गुम्बा छ है, घुम्न आउनुभयो भने थाहा हुन्छ। यस्तो ठाउँ छ यो, काठमाडौँबाट धेरै टाढा पनि छैन। अनि यहाँबाट माथि चाहिँ शिवपुरी जाने ठाउँ हो। यो चाहिँ हाम्रो घरको उतापट्टिको साइडको बाटो हो क्या। ठुलो ठुलो ढुङ्गा छ क्या यो बुढानीलकण्ठको साइडतिर चाहिँ, किनभने यता चाहिँ यस्तो छ मान्यता। हेर्नु न, मैले झुटो बोलेन, यता यति ठुलो ठुलो ढुङ्गा छ, यहाँको ढुङ्गाहरू त निकालिसक्यो। माथि चाहिँ शिवपुरी हो, अनि चाहिँ तल चाहिँ विष्णु बुढानीलकण्ठ भगवान् हुनुहुन्छ। अनि यहाँबाट चाहिँ शिवजी मतलब चाहिँ उहाँले चाहिँ ढुङ्गा फाल्नु भएको अरे। अनि त्यति बेला चाहिँ विष्णु भगवान्ले उहाँको रिसलाई चाहिँ साम्य गर्नलाई चाहिँ उहाँ चाहिँ सुत्नु भएको अरे भन्ने एउटा यो पनि मान्यता छ है। अब के हो त्यो चाहिँ थाहा भएन होइन। हेर्नु न ढुङ्गाहरू, यति ढुङ्गा थियो पहिला त्यहाँ, के भन्ने अझ झन् यस्तो छ यो ठाउँ। हजुरहरू आउनु भएको छैन होला। बुढानीलकण्ठ माथि निकुञ्ज जाने साइडको बाटो हो यो। हेर्नु कस्तो छ डाँडाहरू। हेर्नुहोस् एउटा क्रिसमस ट्री छ माथिपट्टि है। अनि यही बाटो हो माथि निकुञ्ज जाने बाटो चाहिँ यही हो। यहाँबाट स्ट्रेट गयो भने हाइकिङको लागि दुईवटा बाटो छ, टु वे बाटो छ, उतापट्टिको बाटो चाहिँ बन्दैछ। यो हेरिरहनु भएको छ, यो फर्सीको हो होइन, फर्सी रोपेको हो। अब यो चाहिँ फल्दै जान्छ, यो सबैलाई थाहा होला मैले भन्दाखेरि, त्यो पनि भनेकै फल्दै जान्छ। यसले चाहिँ लामो भएर लहरा हुँदै जान्छ। पहिला चाहिँ यो बारीभरि नै थियो फर्सी, तर यो पालि चाहिँ हाम्रो यो रुखहरू राखेको छ, बिचमा के के छ त्यो कारणवशले के पनि होला जस्तो चाहिँ लागेको छैन मलाई है। त्यही हो, झारहरू के के छ हामी चिन्ने, कति औषधिहरू छ है, हामीले नचिन्ने झारहरू छ, हाम्रै लागि हुने औषधिहरू कति छ तर हामी चिन्दैनौँ कि।
यहाँ नै
कुनै कुनै त म चिन्न खोज्छु तर मलाई चाहिँ झन् त्यो अलि राम्ररी थाहा नै हुँदैन कि कति झारहरू चाहिँ होइन। अब त्यही हो, हाम्रो नेपाल चाहिँ वनस्पतिहरू बढी भएको देश हो। सिजीको पनि त्यतिर साइडमा घर छ, अरूहरू पनि यहीँ छ। माथि सुजाता कोइरालाको पनि यही साइडतिर छ होइन। टोयोटा कम्पनीको पनि यहीँ छ। राम्रो छ यो एरिया, शान्त, चिसो, सुन्दर, हरियाली यस्तो छ। त्यही भएर मान्छेहरू धेरै घुम्न आउँछन् आजकल यहाँ। रुखहरू छ धेरै, चराचुरुङ्गी कराउँछ। जतिको जस्तो चाहिँ यसमा आएछ। अरे स्कुलबाट आएछ कि आज आर्यको गालामा अलिअलि डाम भएछ अरे। सिस्टर त एकदम राम्रो हुनुहुन्छ उहाँको। अनि अडालाई यसो भन्दै थियो, आर्य झेल्न गाह्रो छिरहेको थियो। आर्यको डाम देखाइदेऊ, देखाउँदिनौ, नदेखाउने, यहाँ बिचमा चिज नि त। नो अरे नो। आर्य गुड मर्निङ। अब हामी चाहिँ चिया खान्छौँ, मिठो मिठो चिया, मसालेदार चिया। हेर के हो, म्या हो, गाई पनि छ हेर न, यता हेर न, नजाऊ ल अगाडि हिर्काउँछ है। सानो म्या पनि रहेछ हेर न। आर्यलाई कति म्या मनपर्छ। यता हेर न, फेस देखाउनु न, गइरहेको छ है। अब भाग्यो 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 भाग्यो। घाँस खानिदिन्ला हो सानो बच्चालाई, बाख्रालाई, बाख्राको बच्चालाई, बाख्राको बच्चा हेर न सानो के अरे। यता हेर न आर्य, अब लड्छ है ल। Good morning Arya. Arya दौडिँदैछ है ल। आर्य हामी चाहिँ कहाँ जानु लागेको? आर्य यता हेर न, यता हेर न, यता हेर। ओ आर्य, ओ पुन्टे, गुड मर्निङ भन न। आर्य त मान्दिनँ है, अनि खालि बोकेरै हिँड्नुपर्छ जहाँ गए पनि। यस्तो हुन्छ है आमा भएपछि धेरै गाह्रो छ। म हाइटमा हिँडिरहेको छु यहाँ। यो हाम्रो घरको बाटो, आज शनिबार। अरे हेर न, मेरो बाबुलाई लिएर हिँड्नु पर्ने हुन्छ जहाँ गए पनि। अरे आर्य चाहिँ कहाँ आएको? आज कुलदेवताको मन्दिरमा आएको है। हाम्रो कुल मन्दिर हो यो। आर्य घन्टी बजाइदेऊ, घन्टी ल। आर्य घन्टी बजाइदेऊ ल। आर्य घन्टी बजाएको खै? आर्य आर्य यता हेर न। ल आऊ आऊ भयो ल, आऊ भगवान्लाई ढोकिदेऊ ल आऊ। आर्यलाई जस्तो झ्याउ लागिरहेको छ है। आज हामी मिटिङमा आएको, माथि हाइकिङमा ल्याएको, आइसक्रिम खोजिरहेको छ खै। आइसक्रिम कहाँ छ खै? आइसक्रिम कहाँ छ खै? हेरौँ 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 आइसक्रिम ल आऊ बाबु आऊ। राम्रो छ हेर्नु यहाँको नेचरहरू। यो माथि हाइकिङ जाने साइड हो। यहाँ मुनि चाहिँ एउटा खोला जस्तो छ। ल ल ल ल ल। अनि यो माथि यो सोलफुरीको अर्को साइडमा हो यो। आर्य चाहिँ अझ आइसक्रिम भन्दैछ। हेलो आरी, ल ल यहाँ आउनु होला, एकदम रमाइलो ठाउँ हो यो है। यो बिरालीकण्ठको दुईवटा बाटो छ, त्यसबाट उतापट्टि राइट साइडको बाटो पनि हो, अझ लेफ्टको पनि जान मिल्छ। हामी चाहिँ फेरि फर्किँदैछौँ। हेर्नु न आर्यलाई निन्द्रा आइरहेको छ। आर्य हाइयर पनि गरिरहेको छ आइसक्रिम भन्दा भन्दा भन्दा। आर्यलाई फकाएर फकाएर ल्याइरहेको छु। आज आर्यलाई फकाएर फकाएर घर लानुपर्छ अनि सुताइदिनुपर्छ। घाँस हेर्नु न, यसो गालामा कसले चिथारेछ है, हो कि होइन भन्थ्यो। कस्तो राम्रो राम्रो ठाउँ छ यहाँ हेर्नु है। हामी चाहिँ माथिबाट आइरह हो। के भयो गालामा? यो चाहिँ मेरो साथी हो, एकदम बेस्ट फ्रेन्ड है, हो कि होइन भन त। यस किन आर्य पुस आइसक्रिम चाहिँ म घर गएर दिन्छु है त। हेर न आर्य, यता हेर, यता हेर, आर्य यता हेर्दै गर त, कस्तो राम्रो छ है। यो पनि यो के हो, जसुतारा निवास भनेको यता साइडमा छ, यतापट्टि चाहिँ यस्तो छ होइन। यो चाहिँ अमेरिकनहरू बस्ने ठाउँ हुन्न नि त, हामी जानु हुँदैन त्यो। बुढानीलकण्ठ हाइटमा हो यो। यो साइडबाट आउनुभयो भने माथि निकुञ्ज पुग्छ। हजुरहरू जाने जाने अहिले जाने ल, त्यहाँ जानुहुन्न नि त आर्या। हेलो आरी, ल ल दौड्यो दौड्यो त्यसो भए ल। अहिले आफ्नो घर आएपछि कति दौडिन्छ है। के के फल्दैछ हेर्नुहोस् त्यहाँ तरकारीहरू। हामी चाहिँ अर्ग्यानिक खान्छौँ, त्यही भएर हेल्दी भएको होला है। बाई आरी, हामी घर जाँदैछौँ होइन। मकै बारी गऱ्याम गऱ्याम हरियो काँक्रा कराम कराम भने जस्तै। आज स्कुलबाट आएछ, उठ न उठ, एकचोटि उठ न उठ न, कस्तो राम्रो देखिरहेको छ फ्रक। हेलो आर्य, यता हेर्न, आज स्कुलमा आर्यको प्रोग्राम रहेछ। आर्य आउने बित्तिकै ब्यागबाट खोतालिरहेको छ। ए आर्यले गिफ्ट पाएको रहेछ, देखाउ आर्य। आज गिफ्ट पाएर रहेछ, के के ल्याएको रहेछ खै स्कुलबाट, आज welcome गराएर रहेछ। आर्यले आज के के ल्याएको हो स्कुलबाट, आज welcome हो। अनि खै देखाउ त, welcome गराएर रहेछ है आर्य।
Thank you all of you for watching our video. Do not forget to like, do not forget to comment, and do not forget to subscribe. Love you guys. Stay tuned. Bye bye. Do not forget to subscribe all of you.